यस्ता छन् संसार हल्लाउने गोर्खा सैनिकका 8 बहादुरी। नम्बर 1। सन् 2010मा अफगानिस्तानमा गोर्खाली सैनिक दीप प्रसाद पुन एक्लैले 30 तालिबानी लडाकुको एक चिहान बनाए। उनी चेक पोइन्टको छतमा बसेर ड्युटी गरिरहेका थिए। ठिक त्यही बेला तालिबानीले AK-47 grenade जस्ता घातक हतियारसहित चारैतिरबाट धावा बोले। दीपप्रसादलाई मार्न तालिबानीहरू छतमा चढ्न खोजे, तर उनले आफूसँग भएको 17 ग्रेनेड 1400 राउन्ड गोलीले 30 जना तालिबानीलाई एक एक गरी भुइँमा बजारिदिए। पुनको बहादुरीलाई बेलायतमा उच्च बहादुरीका लागि दिइने भिक्टोरिया क्रसबाट सम्मान गरियो। नम्बर 2। सन् 2008मा गोर्खा सैनिकको टोली अफगानिस्तानमा एम्बुसमा पर्यो। घटनामा युवराज राई नराम्ररी घाइते भए। क्याप्टेन गजेन्द्र आङदाङबे, राइफलम्यान धन गुरुङ र मन्जु गुरुङले युवराजलाई 325 फिटमाथि खुला स्थानमा बोकेर पुर्याए। टोलीका एक गोर्खाली भने घाइते युवराजको र आफ्नो राइफल बोकेर शत्रुसँग लड्न फर्किए। नम्बर 3। सन् 1945मा राइफलम्यान लक्ष्मण गुरुङ दुई साथीहरूसँग आफ्नो मोर्चामा थिए। त्यही बेला 200 जापानी सेनाले फायर खोलिदियो। गुरुङका दुवै साथी नराम्रोसँग घाइते भए। जापानी सेनाले गुरुङको सानो समूहमा ग्रेनेड फ्याँक्न थाल्यो। गुरुङले सुरुका दुईवटा ग्रेनेड जापानी सेनाकै समूहमा फर्काइदिए, तर जब तेस्रो ग्रेनेड फर्काउन खोजे त्यो गुरुङको दाहिने हातमा विस्फोट भयो। विस्फोटमा गुरुङका औँलाहरू, दाहिने पाखुरा र अनुहारमा गहिरो चोट लाग्यो। त्यसपछि जापानी सेना गुरुङकै शिविरमा अघि बढ्यो, तर गुरुङले देब्रे हातले राइफल चलाएर 31 जापानीलाई मृत्युको घाटमा पुर्याइदिए। त्यसपछि बाँकी जापानीले अघि बढ्ने हिम्मत गरेन। नम्बर 4। भानुभक्त गुरुङ एक त्यस्ता योद्धा थिए जसले दोस्रो विश्वयुद्धमा एक्लैले बर्मामा जापानी सेनालाई हायल कायल पारेका थिए। जापानी सेनाको सबैजसो बङ्कर एक्लैले कब्जा गर्ने भानुभक्तलाई पनि भिक्टोरिया क्रसबाट सम्मान गरिएको थियो। भानुभक्तको प्लाटुनमा जब 10 जना मात्रै थिए, त्यही बेला जापानी सेनासँग घमासान युद्ध भयो। भानुभक्तको प्लाटुनलाई जापानीहरूले राइफल, ग्रेनेड, मोटारले प्रहार हुन थाल्यो। केही लुकेर प्रहार गर्नेहरूले पनि गरे। भानुभक्तले पनि एक रुखमा लुकेर जापानी सेनाको बङ्करमा गोला बारुद वर्षाउन थाले। आफ्ना अन्य साथीहरूकै अगाडि उनी बङ्करमा अगाडि बढे। दुईवटा ग्रेनेड प्रहार गरेर जापानीको हौसलामा छेद विच्छेद पारिदिए। आफ्नो खुकुरीले दुई जापानी शत्रुको गर्दन छिनाए। अर्को एकलाई ढुङ्गाले हिर्काएर समाप्त पारिदिए। फेरि आक्रमणमा उत्रेका 3 जापानीलाई उनले गोलीको निशाना बनाए। नम्बर 5। बेलायती सेनामा गजे घलेको ठूलो ख्याति छ। सन् 1943मा बर्माकै लडाईँमा जापानी र बर्मेली सेनाको अखडा कब्जा गर्न दुई पटक गोर्खा सैनिक असफल भइसकेको थियो। तेस्रो पटकका लागि घलेलाई जिम्मेवारी दियो, तर घले आफै घाइते थिए। उनको पाखुरा र खुट्टामा चोट थियो, तर पनि उनले आफ्ना दुश्मनहरूलाई एक एक गरी सिद्ध्याए। त्यो बहादुरी स्वरूप बेलायतले गजे घलेलाई भिक्टोरिया क्रसले सम्मान गर्यो। नम्बर 6। गोर्खालीको बहादुरी देखेर बेलायतका एक कणेल नै एकपटक कायल भएका थिए। सन् 1943मा जर्मन सेना विरुद्ध ट्युनिसियामा युद्ध छेडियो। त्यसबेला गोर्खाली सेनाको नेतृत्व कणेल जोन पिटरले गरेका थिए। युद्ध चर्किँदै गयो। दोहोरो हानाहानमा गोर्खाली सेना खुकुरी लिएर मेसिन गन चलाइरहेका जर्मन सेनामाथि जाई लागे। युद्धमा कणेल जोन पनि घाइते भए, तर युद्ध नजिती उपचार गर्दिन भनेर अडान लिए। अन्तत युद्ध जिते। कणेल जोनले पनि ठूलो सम्मान पाए। नम्बर 7। सन् 2011मा 35 वर्षका रिटायर्ड गोर्खा सैनिक विष्णु श्रेष्ठ भारतमा रेल यात्रा गरिरहेका थिए। डाँकाहरूले रेल बाटोमै कब्जा गरे।
त्यसपछि डाँकाहरूले यात्रुका सबै रुपैयाँ गहना लुट्न थाले। विष्णु निहत्था थिए, तर उनको साथमा एउटा खुकुरी चाहिँ थियो। विष्णुले आफ्नो खुकुरी झिकेर डाँकाहरूमाथि एक्लै जाइ लागे। उनले 3 भारतीय डाँकाहरूलाई मुला काटे झैँ काटेर सिद्ध्याइदिए। 8 जनाहरूलाई उठ्नै नसक्ने गरी मूर्छित पारे। जब डाँकाहरूसँग खुँडा, तरबार र पिस्तोलसम्म थियो। 3 जनालाई काटेपछि बाँकी डाँका भागे। त्यो घटनामा रेलका महिलाहरूलाई बलात्कारबाट समेत विष्णुले जोगाए। नम्बर 8। इन्डोनेसियाको बोर्नेओमा सन् 1965मा तनाव बढिरहँदा क्याप्टेन रामबहादुर लिम्बूले 3 पटक शत्रुको किल्लामा आक्रमण गरे। पहिलो आक्रमणमा धेरै गोलाबारी भयो। सो क्रममा 2 गोर्खाली सैनिकलाई गोली लाग्यो, एकको मृत्यु नै भयो, धेरै घाइते भए। शत्रु पक्षले फाइदा लिनु अघि नै लिम्बूले ग्रेनेड प्रहार गरे। उनी एक्लैले ग्रेनेड प्रहार गर्दै शत्रुहरूलाई युद्ध मैदानबाट 100 यार्ड पर धकेलिदिए। त्यसपछि लिम्बूले आफ्ना घाइते साथीहरूलाई गोलाबारी बीच बोकेर 100 यार्ड वर सुरक्षित स्थानमा ल्याए। उनको त्यो साहसलाई सम्मान गर्दै बेलायतले भिक्टोरिया क्रस दिएको थियो।